ल है साथीहरू, एकैछिन भिडियो ध्यान लगाएर हेर्नुहोस् त। यो गुलेरियादेखि नेपालगञ्जसम्मको हाइवे रोड हो, हुलाकी सडक भनिन्छ। यहाँ चाहिँ विवाह मुक्त वडा कार्यालयहरू पनि रहेछन्, स्याउली बजारमा टोल विकास संस्था पनि रहेछ। यो रोडको बारेमा मैले बोल्न गइरहेको छु। हेर्नुहोस्, नेताहरूले केही गरेन, नेताहरूले केही गरेन, नेताहरूले केही गरेन भन्नेहरूका लागि यो गतिलो उत्तर चाहिँ हुन सक्छ। किनभने नेताहरूले कामै नगरेको भए यस्ता खालका रोड कसरी बने भन्ने प्रश्न मेरो मनमा खेलिरहेको छ। कतिपय ठाउँमा हाम्रा नेता मात्रै चोर होइनन्, हामी जनता पनि बेकुफ छौँ कि जस्तो लाग्छ मलाई। किनभने काम गर्ने नेतालाई गाली गरी गरी हामी कामै नगर्ने दिमाग बनाइदिन्छौँ, काम गर्न लागेको वातावरणमा चक्काजाम गरेर हामी कामै नहुने बनाइदिन्छौँ जस्तो पनि मलाई लाग्छ। तर जे होस्, यो रोड बनेको देख्दा यो कुनै स्विजरल्यान्ड जस्तो, यो बाहिर ठुलो विदेश जस्तो होइन, यो नेपालकै भूभाग हो जसलाई हुलाकी सडक भनिन्छ। यति बेला धनगढीदेखि नेपालगञ्जसम्मको यात्रामा तपाईँले गर्नुभयो भने यस्तै रोड पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् त, आहा कति राम्रो रोड छ। यो रोड हेर्दा तपाईँलाई यस्तो लाग्छ कि यो रोड कुनै विदेश युरोप कन्ट्रीको जस्तो रोड लागिरहेछ। तर साथीहरू, यो युरोप कन्ट्रीको रोड होइन, यो हाम्रै नेपालकै रोड हो। खरबौँ रुपियाँमा यो चाहिँ लगानी भएको छ यो बाटोमा। तपाईँले हेर्न सक्नुहुन्छ यसको बनावट पिचदेखि लिएर ठुलो भूभाग ओगटेको ठाउँ, यो रोडको फराकिलो एरिया तपाईँले हेर्न सक्नुहुन्छ। कति ठुलो फराकिलो एरिया छ हेर्नुहोस्। गाडी मोटरहरू अहिले कम्पिटिसन रूपमा दौडिरहेका छन्। पहिले पहिले नेपालगञ्जमा आउनलाई दिनभरि लाग्थ्यो भने अहिले आधा घन्टा एक घन्टाको आसपासमा तपाईँ नेपालगञ्ज पुग्नुहुन्छ। नेपालगञ्जबाट धनगढी तपाईँ 2 घन्टामा पुग्नुहुन्छ। पहिले जमानामा नेपालगञ्ज र धनगढी जानु पर्यो भने दिनभरि लाग्थ्यो, ढुङ्गै ढुङ्गा रोड थियो। अथवा यो बाटोबाट भएर हिँड्ने गाडीहरू काठमाडौँ गयो भने पनि यो गाडी चाहिँ सुदूरपश्चिमको हो, बाँकेको हो, बर्दियाको हो भनेर चाहिँ मान्छेहरूले थाहा पाउने चलन थियो। तर अहिले हाम्रै ठाउँमा हेर्नुहोस् त, यति ठुलो रोड खरबौँ रुपियाँ लगानी गरेर यस्ता खालका बाटा निर्माण भएका छन्। अनि के यो बाटो फ्रीमा बनेको हो र? भारत सरकारले त पक्कै पनि बनाएन होला, अरू देशहरूले त पक्कै पनि बनाएन होला। यो तपाईँ हाम्रै नेताको पहल र हाम्रै नेपाल सरकारको लगानीमा यो बनेको रोड हो। यो कुनै राजा आएर, कसैका महाराजा आएर बनाएको रोड होइन। बरु यसमा जनताका जमिनहरू बरु एक हात दुई हात नोक्सान भएका छन्। यसरी यो रोड बनेको। हेर्नुहोस्, यो पुरा जानकारी सहित यो रोड, यो भिडियो चाहिँ हेर्दै गर्नु होला। अझ अगाडि थुप्रै लामो समयसम्म म देखाइरहेको छु, मजाले ध्यान दिएर हेर्नु होला दर्शकहरू।